यो विशेष ट्रस पनि लगाइएको छ यतापट्टि बेन्च। ल, यो बेन्च पनि तयारी अवस्था भएको छ। ट्रस यो किसिमका आराधरान फोटो स्टुडियो अगाडि चाहिँ विशेष दाताले सहयोग गर्नु भएर यहाँ ट्रस लाउने कार्य लगभग सिद्धिएको अवस्था देखिरहनु भएको छ। काम गर्दै हुनुहुन्छ उहाँहरू। ल, आज ठ्याक्कै यहाँ काम ट्रस पनि लगाइयो, उद्घाटन पनि भयो। यता
काम पनि हुन्छ, काम पनि हुन्छ।
मुनि बेन्चको पनि उद्घाटन भइसक्यो। ल,
उता फर्केर काट्नु है, सबै आउँछ नि त। अब उद्घाटन तपाईँले पो गर्नु।
बुढीले जाउँ जाउँ लिएर आएको हाम्रो अर्को मेयर साहब आफू बनाएको ठाउँ पनि हेर्नु जाउँ न भनेर।
यहाँ कसको नाम भनिदिनु?
मेरो मिकमर भोटे।
ए तारै निकाल्दैछ नि त। स्याम्पू।
दर्शक महानुभावहरू, यो देखेर दाता पनि खुसी हुनु भएको छ होला, किनभने यो ठाउँमा चाहिँ ओत लाग्नलाई ठाउँ थिएन, जुन चाहिँ देखिरहनु भएको छ। काम पनि भइरहेछ, माथि छाना बसिसकेको अवस्था छ भने तल ओत लाग्ने पर्यटकहरू हामी देखिरहेछौँ। उहाँहरू बसिरहनु भएको छ, उभिरहनु भएको छ। अझै यहाँ बेन्च एउटा बनाइदिएका छौँ, यो दाताको सहयोगबाट बनिरहेको अवस्था छ भने दर्शक महानुभावहरू, त्यसरी काम हुँदैछ। पर्यटकहरूको लागि एकदमै खुसीको कुरा। साथै हाम्रो सहयोगी दातालाई मुरी मुरी धन्यवाद दिनुपर्छ, उहाँले सहयोग गरेर यसरी यो आराधना फोटो स्टुडियो अगाडि ठ्याक्कै ट्रस एउटा लगाइदिनु भएको छ, जुन चाहिँ यो घुम्न आउने पर्यटकहरूको लागि एकदमै राम्रो बनिएको छ, हेर्न सक्नुहुनेछ। पानी पर्दा यताभित्र यो रक गार्डन अथवा पारिपट्टि रक गार्डनमा चाहिँ जताततै हामी फलाइन्छ, सानसानो फलाइन्छहरू रातो रातो देखिरहनु भएको छ। पानी पर्यो भने पनि खासै समस्या हुँदैन भने यतापट्टि चाहिँ अलिकति समस्या थियो। यहाँनिर भित्र रक गार्डन, सरी रोज गार्डनमा थिएन भने यसरी यहाँ देखिरहनु भएको छ छाना बसिसकेको अवस्था। अहिले भर्खरै मेयरहरूको सम्पाङ पनि आएर हेरेर फर्किरहनु भएको छ, गाडी देखिरहनु भएको छ। यहाँ तलको अवस्था धेरै नै सुरक्षित छ। छाना लगाइएछ माथिबाट, मुनि पर्यटकहरू बसिरहनु भएको छ। दिनमा मात्रै तपाईँको दुई तिनचोटि यस क्षेत्रमा पानी पर्छ। ल, पानी रह्यो, हेर्नु सक्नुहुनेछ। विशेष तारा प्रसाद वनेम लिम्बूलाई धेरै धेरै धन्यवाद, उहाँको सहयोगले यस्तो राम्रो यो पर्यटकहरू ओत लाग्ने ठाउँ यो आराधरान फोटो स्टुडियो अगाडि बनिया छ, उहाँले बनाइदिनु भएको छ। विशेष मुनि अब यो एकदमै रफ छ, यहाँ तल इन्टरलक लाउने काम पनि हुँदैछ, साथै फ्रेम बेन्चहरू उहाँको शिलालेख पनि रहनेछ। यसरी उहाँले सहयोग गर्नुभएको छ। दर्शक महानुभावहरू, पानी पर्दा निकै समस्या हुने गर्दथ्यो भने अब त्यो समस्यादेखि पर्यटकहरू मुक्त हुनुभएको छ। विशेष उहाँ सहयोगी दातालाई धेरै धेरै धन्यवाद। यतापट्टि देखिरहनु भएको छ मितेरी पुल पनि आज सम्पन्न भइसकेको अवस्था हामी देख्न सक्छौँ। साथै यहाँ भन्नुपर्दा दिनमा दुईचोटि अथवा तिनचोटि चाहिँ पानी नै पर्ने गर्दछ। पानी परिरहेको अवस्था हामी देखिरहेछौँ यहाँनिर सिमसिम पानी। अघि पनि भनिसकेको छु, पारिपट्टि चाहिँ विशेष गरी पानी पऱ्यो भने पनि ओत लाग्ने ठाउँहरू छ भने वारिपट्टि चाहिँ यो रोज गार्डनमा चाहिँ एउटै पनि छानावाल बेन्चहरू नभएको कारणले चाहिँ विशेष उहाँले लगाइदिनु भएको छ। विशेष धेरै धेरै धन्यवाद दिनु पर्छ हामीले। लगभग आज ट्रस्टको काम सम्पन्न भइसकेको अवस्था छ भनेदेखिले अब इन्टरलकको काम बाँकी छ, इन्टरलक लाउने काम हुँदैछ। ल दर्शक महानुभावहरू, यो रोज गार्डन जाने बाटोमा पनि यहाँ रेलिङ लाउने काम हुँदैछ। तल्लोपट्टि रेलिङ अथवा यो ट्रस लगाइसक्नु भएर यता रेलिङ लाउने काम गरिरहनु भएको छ चिटिक्क पारेर। यता हाम्रो दीपक सर जहिले हाँसेर लुक्नुहुन्छ, ठिकै छ। ल कोच दिनुभएको हो कि क्या हो? यसो काम गरेको जस्तो पनि गरौँ न।
बेला भएको छैन अहिले।
ल रमाइलो छ त्यो, रमाइलो गर्दै यहाँ काम पनि गरिरहनु भएको छ।
रमाइलो गर्नु पर्यो नि त।
मरिलानु के छ र दुई दिनको जिन्दगीमा हाँसी खेली।
ओके,
अरे टाँखा पो टिप्छ कि क्या हो? आँखा टिप्छ कि लान्छ? ए ल
यो रेलिङमा चाहिँ हाम्रो नाम हाल्नु पर्ने छ।
रेलिङमा पनि
अघि यो भिडियो हालिसकेको कुरा कम्पनीको
कम्पनी नाम हालिसक्यो, हाम्रो नाम हाल्नु।
कम्पनीको नाम। ल ल यता माथि ठ्याक्कै जोडिया।
यो चाहिँ हाम्रो श्रमदान रहेछ होइन, हाम्रो श्रमदान
हजुर, ए श्रमदान हो यो? आहा, ल धेरै धेरै खुसीको कुरा हो।
हाम्रो नामको
ल दीपक सरको नामको रहेछ श्रमदान। हेलो गजरबा,
ल खिच्दैन उतापट्टि।
उहाँ बोल्नु रुचाउनु भएन, ठिकै छ।
होइन, अल्छी लाग्यो नि त नि।
जे भए पनि मितेरी पुल बनाउने भनेको यिनै टिम हो, यिनै टिम हो।
यिनै टिम हो।
उहाँ पनि नाम आउँछ अलिकति।
उहाँ चाहिँ भनेको मेन हाम्रो ठेकदार,
मेरो नाम आउँछ।
अनि मान्छे बोक्ने ल्याउने उहीँले गर्नुहुन्छ।
मोबाइल नबोकेको भए भने यहाँ हिँडेर कहिले साथै गर्ने
अब भनेपछि अब जाने बेला भयो है भन्ने थाहा भयो।
आराम बस्छ क्या साह्रो।
भरि आइपुग्यो भनेर चाहिँ हो।
अब रात पर्यो है, घर जाने बेला भयो भनेर है।
यो फुल बोकेर सर्ने सिस्टमको छ नि त,
यो फुल पनि तपाईँहरूले बनाउनु भएको हो कि क्या हो?
होइन? रोजनमा आएको
होइन, टिमको हो नि।
टिनको कसरी उहाँले बनाउनुहुन्छ नि?
फाइबर हो,
त्यो फाइबर हो र?
फाइबर हो।
फाइबर होइन टिन होला यो। ए
कति मजाले बनाए टिन रहेछ त, फाइबर त होइन।
कहाँको फाइबर खै, यहाँ आएर छाम्नु त। Come here, mister bro.
जाऊ न, म यत्रो बोलाउँदा मेरो बडी दुख्छ हौ सर।
त्यही त हेर यता। आमा आज साँच्चै तपाईँ र म सेन्डोमा फोटो खिचौँ भनेको भएन भोलि है।
तर भोलि ताराको कुरो फोटो खिचेर जानु।
आज खिच्दा हुँदैन?
आज रात पऱ्यो नि त, अँध्यारो कालो आउँछ फेरि, दाँत मात्रै सेतो आयो भने
दाँत मात्रै भन्नु हुन्छ र?
दाँतले चिन्दैन मान्छेलाई।
फेरि हात भचाएर आउने मान्छे चाहिँ यता है, फेरि पुरै प्लास्टर गरेर आउँछ कहिलेकाहीँ।
यो त कम्पनीको मान्छे।
त्यस्तो नभन नि त, गाउँतिर हेर्दा मान्छेले के गर्छ यिनीहरूले?
काम हुँदैछ साँझ पर्छ, ठ्याक्कै 6 बजेर 20 मिनट गइसकेको अवस्था हो दर्शक महानुभावहरू। त्यो वाटर फाउन्टेन उता काम भइरहेको कारणले चाहिँ अहिले बन्द, पानी चलिरहेको छैन। निकै चिटिक्कको देखिया छ। ओहो, अति सुन्दर वाटर फाउन्टेन। देश विदेशबाट आएर फोटो भिडियो खिच्नुहुन्छ। साथै तपाईँहरूलाई यो भिडियो हेरिरहनु भएको छ भने रुद्रबहादुर लिम्बू उहाँको नाम छ। यहाँ रोज गार्डनमा आस्कोटमा पर्स छ, पर्सभित्र पैसा पनि रहेको जानकारी गराउँदछु। यदि रुद्रबहादुर लिम्बू लाई चिन्नुहुन्छ भने अथवा तपाईँहरूको पैसा कसैको हराएको छ भने यो श्रम संस्कृति पार्कमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। जानु फोटो खिच्नु त ल,
अर्को
त्यो माथि अनि उस तल फुलदानीमा जानुपर्छ।
रमाइलो छ। साँझ पख वाटर फाउन्टेन चलिरहेको अवस्था, यतापट्टि रेलिङ लाउँदै हुनुहुन्छ।
त्यो पटकमा सबैको छ।
मान्छे चाहिँ ह्यान्डसमै हो क्या फेरिमा, कालो चस्मा लाउँदा त के हो के हो या।
तर खै दस छैन नि त।
ए डट फट छैन, खालि क्यामेरा चाहिँ हाम्रो दिपक सरतिर मात्रै फर्काउनु मनपर्छ, तर उहाँ बोल्नुहुन्न, ठिकै छ। यहाँ वाटर फाउन्टेन यस्तो सुन्दर देख्न सक्छौँ हामी। रात परेपछि बत्ती झिलिमिली बाल्नु भएको छ। ल
त्यहाँबाट
यहाँ पनि दुलो बन्द हो, पानी छिर्नु पाएन, यस्तो छ।
दुई तिन घन्टा मात्रै हान्दै ठुलो त अलि हिँड्नु।
यो पनि
ठुलो फलेको बजार कति हुन्छ यिनीहरूलाई है। दुईवटा तिनवटा काटेको बाबा।
साँझ पखको दृश्य देखिरहनु भएको छ। यो SNS चौतारी रात परिसकेको छ र पनि यहाँनिर काम भइरहेछ।
यता बत्ती बल्न सुरु गरिसकेको अवस्था यस्तो छ। यो वाटर फाउन्टेन फेरि बन्द गरिएको अवस्था। यहाँ काम हुँदैछ, मर्मत यो गर्ने काम गर्दै हुनुहुन्छ यहाँनिर भने। यतापट्टि रेलिङ लगाइसकेको अवस्था छ। तल्लोपट्टि यो आराधना फोटो स्टुडियो अगाडि पनि ट्रस लगाइसकेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। ल, यसरी काम भइरहेको छ यो रोज गार्डनमा। यो माथि चाहिँ पानी पस्यो भनेर बन्द गरिरहनु भएको छ। विशेष फोटो खिच्ने सुविधा पनि छ। अघि मात्रै मेरो भिडियोमा एकजना हाम्रो ए झरिन्छ है, झरिन्छ। साँच्चै सुन्दर बनेछ दर्शक महानुभावहरू। यो मितेरी पुल पछाडिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। आज छाना पनि लगाइसक्नु भएको छ। लगभग यो मितेरी पुलको काम जुन ग्रिलको काम थियो सम्पन्न नै भइसकेको छ। पल्लोपट्टि ढलाइ गर्ने काम आज गर्नुभयो, यो देखिरहनु भएको छ। साथै यतापट्टि यो गेटमा मर्मत कार्य भइरहेको अवस्था देख्न सक्नुहुनेछ। साँच्चै सुन्दर बनिएको छ। आज मात्रै निकै धेरै काम गर्नुभयो उहाँहरूले। जस्तै यो मर्मत पनि गर्नुभयो। ठ्याक्कै यो रोज गार्डन छिर्ने बाटोमा रेलिङको आवश्यकता थियो, यो रेलिङ पनि लगाइसक्नु भएको छ। रेलिङ देखिरहनु भएको छ दर्शक महानुभावहरू। भनेदेखिले यतापट्टि तल्लो साइडमा ठ्याक्कै यो आराधना फोटो स्टुडियोको ट्रस पनि लगाइसकेको अवस्था